सम्पूर्ण साथीहरूमा नमस्ते। आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला। आज हामी कुरा गर्नेछौँ संयुक्त राष्ट्र सङ्घको बारेमा सामान्य ज्ञान नेपाली। आउनु सुरु गरौँ। अब संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो? 24 अक्टोबर 1945। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो? 24 अक्टोबर 1945। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्क सहर, अमेरिका। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्क सहर, अमेरिका। सन् 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा कति सदस्य राष्ट्र थिए? 51 सदस्य राष्ट्र। सन् 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा कति सदस्य राष्ट्र थिए? 51 सदस्य राष्ट्र। संयुक्त राष्ट्रसङ्घको स्थापनाको मुख्य उद्देश्य के हो? विश्व शान्ति र सुरक्षा। संयुक्त राष्ट्रसङ्घको स्थापनाको मुख्य उद्देश्य के हो? विश्व शान्ति र सुरक्षा। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन्? त्रिग्वे ली। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन्? त्रिग्वे ली। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव त्रिग्वे ली कुन देशका नागरिक थिए? नर्वे। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव त्रिग्वे ली कुन देशका नागरिक थिए? नर्वे। संयुक्त राष्ट्रसङ्घका महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्ष। संयुक्त राष्ट्रसङ्घका महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्ष। संयुक्त राष्ट्रसङ्घको पहिलो एसियाली महासचिवको नाम के हो? यु थान्ट, जुन म्यानमारका हुन्। संयुक्त राष्ट्रसङ्घको पहिलो एसियाली महासचिवको नाम के हो? यु थान्ट, म्यानमार। संयुक्त राष्ट्रसङ्घमा स्थायी सदस्य राष्ट्रहरूको सङ्ख्या कति छ? 5वटा। संयुक्त राष्ट्रसङ्घमा स्थायी सदस्य राष्ट्रहरूको सङ्ख्या कति छ? 5वटा सदस्य राष्ट्रहरू छन्। संयुक्त राष्ट्रसङ्घमा अस्थायी सदस्यहरूको सङ्ख्या कति छ? 10वटा देशहरू। संयुक्त राष्ट्रसङ्घमा अस्थायी सदस्यहरूको सङ्ख्या कति छ? 10वटा। संयुक्त राष्ट्र सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? संयुक्त राज्य अमेरिका, बेलायत, रुस, चीन र फ्रान्स। संयुक्त राष्ट्र सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू सदस्यहरू कुन कुन हुन्? संयुक्त राज्य अमेरिका, बेलायत, रुस, चीन र फ्रान्स। संयुक्त राष्ट्रसङ्घको कतिवटा भागहरू छन्? 6वटा। संयुक्त राष्ट्रसङ्घको कतिवटा भागहरू छन्? 6वटा। संयुक्त राष्ट्रसङ्घको कार्यालयको काम गर्ने भाषा कुन कुन हुन्? अङ्ग्रेजी र फ्रेन्च। संयुक्त राष्ट्रसङ्घमा 6वटा स्वीकृत भाषाहरू छन्। ती हुन् अङ्ग्रेजी, फ्रेन्च, चिनिया, अरबी, रुसी, स्पेनिस र कार्यालयको काम गर्ने भाषा दुईवटा छन्, अङ्ग्रेजी र फ्रान्सेली हुन्। संयुक्त राष्ट्रसङ्घको कार्यालयको काम गर्ने भाषा कुन कुन हुन्? अङ्ग्रेजी र फ्रेन्च। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र कहिले बनेको हो? सन् 1955। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र कहिले बनेको हो? सन् 1955। जुन 26, 1945मा संयुक्त राष्ट्रसङ्घको बडापत्रको मस्यौदा 50 देशका प्रतिनिधिहरूले कहाँ तयार गरे? अमेरिकाको सान फ्रान्सिस्कोमा। जुन 26, 1945मा संयुक्त राष्ट्रसङ्घको बडापत्रको मस्यौदा 50 देशका प्रतिनिधिहरूले कहाँ तयार गरे? अमेरिकाको सान फ्रान्सिस्कोमा। हाल संयुक्त राष्ट्रसङ्घमा कति सदस्य राष्ट्रहरू छन्? 193 सदस्य राष्ट्रहरू। हाल संयुक्त राष्ट्रसङ्घमा कति सदस्य राष्ट्रहरू छन्? 193 सदस्य राष्ट्रहरू। कुन देश संयुक्त राष्ट्रसङ्घको 193औं सदस्य राष्ट्र बन्यो? दक्षिण सुडान। कुन देश संयुक्त राष्ट्रसङ्घको 193औं सदस्य राष्ट्र बन्यो? दक्षिण सुडान। दक्षिण सुडान संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले बन्यो? सन् 2011। दक्षिण सुडान संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले बन्यो? सन् 2011। संयुक्त राष्ट्रसङ्घलाई सन् 2001मा नोबेल पुरस्कार प्रदान गर्दा महासचिव को थिए? कोफी अन्नान। संयुक्त राष्ट्रसङ्घलाई सन् 2001मा नोबेल पुरस्कार प्रदान गर्दा महासचिव को थिए? कोफी अन्नान। संयुक्त राष्ट्रसङ्घमा भिटोको अर्थ के हो? निषेध गर्नु अर्थात् निषेध भोज। संयुक्त राष्ट्रसङ्घमा भिटोको अर्थ के हो? निषेधित गर्नु अर्थात् निषेध भोज। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेग। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेग। विश्व संसद भनेर संयुक्त राष्ट्रसङ्घको कुन अङ्गलाई भनिन्छ? महासभा। विश्व संसद भनेर संयुक्त राष्ट्रसङ्घको कुन अङ्गलाई भनिन्छ? महासभा। अन्तर्राष्ट्रिय अदालतमा न्यायाधीशको सङ्ख्या कतिजना हुन्छन्? 15 जना। अन्तर्राष्ट्रिय अदालतमा न्यायाधीशको सङ्ख्या कतिजना हुन्छन्? 15 जना। अन्तर्राष्ट्रिय अदालतको न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ? 9 वर्ष। अन्तर्राष्ट्रिय अदालतको न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ? 9 वर्ष। सुरक्षा परिषदमा भिटो विशेष अधिकार कसलाई हुन्छ? स्थायी सदस्य राष्ट्रहरूलाई। सुरक्षा परिषदमा भिटो विशेष अधिकार कसलाई प्राप्त हुन्छ? स्थायी सदस्य राष्ट्रहरूलाई।
भिटो प्रयोग गर्ने पहिलो देश कुन थियो? अमेरिका। भिटो प्रयोग गर्ने पहिलो देश कुन थियो? अमेरिका। कुन देशले सबैभन्दा धेरै पटक भिटो प्रयोग गरेको छ? रुस। कुन देशले सबैभन्दा धेरै पटक भिटो प्रयोग गरेको छ? रुस। संयुक्त राष्ट्रसङ्घको पहिलो अफ्रिकी महासचिवको नाम के हो? बुट्रोस घली। संयुक्त राष्ट्रसङ्घको पहिलो अफ्रिकी महासचिवको नाम के हो? बुट्रोस घली। संयुक्त राष्ट्रसङ्घको बडापत्रको मूल प्रतिलिपि कहाँ सुरक्षित राखिएको छ? अमेरिकाको राष्ट्रिय अभिलेखालयमा। संयुक्त राष्ट्रसङ्घको बडापत्रको मूल प्रतिलिपि कहाँ सुरक्षित राखिएको छ? अमेरिकाको राष्ट्रिय अभिलेखालयमा। संयुक्त राष्ट्रसङ्घको कुन खण्डमा भिटो शक्ति उल्लेख गरिएको छ? धारा 27। संयुक्त राष्ट्रसङ्घको कुन खण्डमा भिटो शक्ति उल्लेख गरिएको छ? धारा 27। संयुक्त राष्ट्रसङ्घको पुस्तकालयको नाम के हो? हामरसजोल्ड पुस्तकालय। संयुक्त राष्ट्रसङ्घको पुस्तकालयको नाम के हो? हामरसजोल्ड पुस्तकालय। संयुक्त राष्ट्रसङ्घ दिवस प्रत्येक वर्ष कहिले मनाइन्छ? 24 अक्टोबर। संयुक्त राष्ट्रसङ्घ दिवस प्रत्येक वर्ष कहिले मनाइन्छ? 24 अक्टोबर। संयुक्त राष्ट्रसङ्घ दिवस प्रत्येक वर्ष कहिले मनाइन्छ? 24 अक्टोबर। संयुक्त राष्ट्रसङ्घको संस्थापक बडापत्रमा 26 जुन 1945मा कतिवटा देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए? 50वटा देश। संयुक्त राष्ट्रसङ्घको संस्थापक बडापत्रमा 26 जुन 1945मा कतिवटा देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए? 50 देश। संयुक्त राष्ट्रसङ्घको कुन भागलाई विश्वको पुलिसम्यान भनिन्छ? सुरक्षा परिषद। संयुक्त राष्ट्रसङ्घको कुन भागलाई विश्वको पुलिसम्यान भनिन्छ? सुरक्षा परिषद। संयुक्त राष्ट्रसङ्घको नाम कसले राख्ने प्रस्ताव गरेका थिए? फ्र्याङ्कलिन रुजवेल्ट, अमेरिकी राष्ट्रपति। संयुक्त राष्ट्रसङ्घको नाम कसले राख्ने प्रस्ताव गरेका थिए? फ्र्याङ्कलिन रुजवेल्ट, अमेरिकी राष्ट्रपति। संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहाँ बसेको थियो? बेलायतको लन्डनमा। संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहाँ बसेको थियो? बेलायतको लन्डनमा। संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक लन्डनमा कहिले भएको थियो? 10 जनवरी 1946। संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक लन्डनमा कहिले भएको थियो? 10 जनवरी 1946। अन्तर्राष्ट्रिय न्यायालयको स्थापना कहिले भएको थियो? 3 अप्रिल 1946। अन्तर्राष्ट्रिय न्यायालयको स्थापना कहिले भएको थियो? 3 अप्रिल 1946। संयुक्त राष्ट्रसङ्घको कार्यकारीलाई के भनिन्छ? सुरक्षा परिषद। संयुक्त राष्ट्रसङ्घको कार्यकारीलाई के भनिन्छ? सुरक्षा परिषद। महासभा प्रत्येक वर्ष कहिले हुन्छ? सेप्टेम्बर। महासभा प्रत्येक वर्ष कहिले हुन्छ? सेप्टेम्बर। संयुक्त राष्ट्रसङ्घका कतिवटा पर्यवेक्षक राष्ट्रहरू छन्? 2 पर्यवेक्षक राष्ट्रहरू छन्। संयुक्त राष्ट्रसङ्घका कतिवटा पर्यवेक्षक राष्ट्रहरू छन्? 2वटा पर्यवेक्षक राष्ट्रहरू छन्। संयुक्त राष्ट्रसङ्घको बजेट कसले प्रस्तुत गर्दछ? महासचिव। संयुक्त राष्ट्रसङ्घको बजेट कसले प्रस्तुत गर्दछ? महासचिव। आफ्नो कार्यकालमा संयुक्त राष्ट्रसङ्घका कुन महासचिवको मृत्यु भयो? देग हाल्मर हामरसजोल्ड। आफ्नो कार्यकालमा संयुक्त राष्ट्रसङ्घका कुन महासचिवको निधन भयो? देग हाल्मर हामरसजोल्ड। संयुक्त राष्ट्रसङ्घका आठौं महासचिव बान की मुन कुन देशका नागरिक हुन्? दक्षिण कोरिया। संयुक्त राष्ट्रसङ्घका आठौं महासचिव बान की मुन कुन देशका नागरिक हुन्? दक्षिण कोरिया। संयुक्त राष्ट्रसङ्घको वर्तमान महासचिव को हुन्? एन्टोनियो गुटेरेस। संयुक्त राष्ट्रसङ्घको वर्तमान महासचिव को हुन्? एन्टोनियो गुटेरेस। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस कुन देशका नागरिक हुन्? पोर्चुगल। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेस कुन देशका नागरिक हुन्? पोर्चुगल। संयुक्त राष्ट्रसङ्घको सचिवालयको अध्यक्ष को हुने व्यवस्था छ? संयुक्त राष्ट्रसङ्घका महासचिव। संयुक्त राष्ट्रसङ्घको सचिवालयको अध्यक्ष को हुने व्यवस्था छ? संयुक्त राष्ट्रसङ्घका महासचिव। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद। नमस्कार।